नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालको पर्यटन क्षेत्रमा 12 लाखभन्दा बढी मानिसले रोजगारी प्राप्त गरेका छन्, जसमध्ये 80% रोजगारी ग्रामीण क्षेत्रमा सिर्जना भएको बताइन्छ। यो कुल रोजगारीमध्ये 15% हाराहारीमा हुन आउँछ। त्यति मात्र होइन, कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रले 6% योगदान गरेको छ। त्यसमाथि नेपालका हिमालको आरोहण गर्नका लागि हजारौं पर्यटक नेपालमा हरेक वर्ष आउनका लागि इच्छुक छन्, आउँछन् पनि। तर पर्यटन व्यवसायी के भन्छन् भन्दा हामीसँग काम गर्नका लागि दक्ष, योग्य र सक्षम कामदार छैनन्। यी दक्ष, सक्षम र योग्य कामदार उत्पादन गर्नका लागि, योग्य जनशक्ति उत्पादन गर्नका लागि नेपाल सरकारले नै करिब 22 वर्ष अगाडि नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान स्थापना गर्यो। यसै सन्दर्भमा आज हामी छलफल गर्दैछौँ प्रतिष्ठानका क्याम्पस प्रमुख शिवप्रसाद जैशीसँग। हाम्रो पर्वतारोहण क्षेत्रका लागि चाहिने दक्ष जनशक्तिको अवस्था कस्तो छ, प्रतिष्ठानले के गरिरहेको छ, हामीसँग किन दक्ष जनशक्ति हुन सकेनन् लगायतका विषयमा। क्याम्पस प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हुन त नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान, नेपाल माउन्टेन एकाडेमी अङ्ग्रेजीमा भन्दा स्थापना भएको 22 वर्ष भइसक्यो, तर पनि यो पर्वतारोहण सम्बन्धी अध्ययन गर्नका लागि खुलेको यो संस्थाको औचित्यमाथि बेला बेलामा प्रश्न उठ्ने गरेको छ, किन होला?
धन्यवाद। यो स्वाभाविक हो, जबसम्म मान्छेहरूले चाहिँ यसलाई सही ढङ्गले बुझेका हुँदैनन् तबसम्म प्रश्न उठ्नु स्वाभाविक हो। तर वास्तवमा भन्ने हो भने यो संस्था अत्यन्तै औचित्यपूर्ण छ। हामीले पर्वतारोहण भनेर बुझ्ने एउटा मात्रै कुरा के भयो भने हिमाल आरोहण गर्ने, त्यसबाट फर्किने, उक्लिने र झर्ने र त्योसँग सम्बन्धित मान्छे अथवा जनशक्ति चाहिन्छ भन्ने बुझाइ अलि साँघुरो भयो। तसर्थ यो माउन्टेनियरिङ भनेको माउन्टेनियरिङसँग सम्बन्धित विभिन्न आस्पेक्ट्सहरू के के हुन सक्छन् भन्ने कुराको अध्ययन गर्ने हो भने, त्यो कुरा बुझ्ने हो भने यसको औचित्य मात्रै होइन, यो नभई नहुने संस्था हो, त्यो पनि हाम्रो भूगोलका लागि।
किन चाहियो? किन चाहियो?
अब मैले अघि यो सन्दर्भ कोट्याउँदैछु कि हिमाल आरोहण गर्ने र झर्ने मात्रै बुझ्यो भने कतै यसका लागि चाहिँ थोरै काम गर्ने शेर्पाहरूले मात्रै पुग्छ कि भन्ने मान्छेलाई पर्न सक्छ। तर यो माउन्टेनियरिङ स्टडिज भनेको यति व्यापक क्षेत्र हो, यो 3000 देखि 3500 भन्दा माथिको क्षेत्रलाई समेटेर अध्ययन गरिन्छ। त्यसमा त्यो क्षेत्रको मानव जीवन, त्यहाँको कल्चर, त्यहाँको चाहिँ हाइड्रोलोजी, त्यहाँको मेट्रोलोजी, त्यहाँको चाहिँ के अरे डाइभर्सिटी, त्यहाँको इकोलोजी र समग्र त्यो क्षेत्रको जुन अहिलेसम्म अनएक्सप्लोर्ड छ, जसलाई चाहिँ अध्ययनको माध्यमबाट एकाडेमिक हिसाबले एक्सपोज गर्न सकिएको छैन, त्यसको एक्सपोज गर्ने र यो माउन्टेनियरिङलाई अत्यन्तै सुरक्षित गन्तव्यका रूपमा नेपालमा विकास गर्नका लागि दक्ष जनशक्तिको आवश्यकता परिपूर्ति गर्न यो नेपाल सरकारले स्थापना गरेको एकमात्र संस्था हो।
के पढाउनुहुन्छ त तपाईँहरूले त्यसमा? त्यसो भने त
अब यसमा यो पढाउनुभन्दा पहिले थोरै केही तथ्याङ्कहरूतिर हामी लागौँ। पहिले त विश्वव्यापी हेर्ने हो भने संसारको 22%, जुन संसारको जमिनको 22% यसले चाहिँ माउन्टेनले ओगटेको छ। त्यसमा 13% पपुलेसनको स्थायी बसोबास छ त्यो माउन्टेनभित्र।
माउन्टेनमा
र यो अब यदि चाहिँ तपाईँ यो हामीले चाहिँ हाम्रो हिमालको मात्रै कुरा गर्ने हो भने जुन काराकोरमसम्मको 2900 किलोमिटरको जुन लामो भाग छ, त्यसमध्ये 800 मिटर सेन्ट्रल हिमाल हामी पर्छौँ।
लामो चाहिँ जुन चाहिँ
यो हिन्दकुश हिमाल भित्र यो हिन्दकुश हिमालको पेरिफेरीमा 3000 माथि मात्रै 240 मिलियन पिपुलहरू यो माउन्टेनमा निर्भर छन्। र त्यहाँबाट यो हिन्दकुशबाट निस्केका 10वटा रिभर बेसिनमा 1.9 बिलियन मानिसहरू यसमा आश्रित छन्, बसोबास गर्छन्। र संसारको आधाभन्दा बढी जनसङ्ख्या यो हिमालसँग सम्बन्धित छ, अर्थात् माउन्टेन रिसोर्ससँग सम्बन्धित छ। कसरी भन्दाखेरि विशेष गरी तीनवटा कुरामा संसारको आधाभन्दा बढी जनसङ्ख्या वाटर, फुड र तपाईँको इनर्जी, यो तिनवटा कुरामा चाहिँ माउन्टेनमा आधा प्रतिशतभन्दा बढी जनसङ्ख्या यसमा निर्भर छ। तर यसको स्पेसिफिक स्टडी अहिलेसम्म नहुनु भनेको यो एक किसिमले राम्रो होइन। त्यसकारणले यो सबै परिस्थितिलाई हेरेर यो नेपाल माउन्टेन एकाडेमीको स्थापना भयो। र नेपालमा आइपुग्दाखेरि के भयो भने यो 800 के अरे किलोमिटरको रेन्जमा हामीसँग अहिलेसम्म अप्रुभड भनौँ म, के भन्छ हाम्रो नापी विभागले त अझ यसको जुन मेजरमेन्ट भएको छ त्यो बाहिर आउन बाँकी छ। 8000 भन्दा ठुला हामीसँग 8वटा हिमाल, हामीसँग 7000 मिटरका चाहिँ 91 हिमाल, 6000 मिटरका हामीसँग 1310वटा हिमाल र 5000 भन्दा माथिका हामीसँग 1792वटा हिमालहरू छन्, जुन धेरै वर्ष अगाडि डाक्टर हर्क गुरुङले चाहिँ यो इन्भेन्ट्री अफ नेपाल हिमालय भन्नेमा त्यो चाहिँ छ। अब
छनलाई छ त्यो यो पढेर के हुन्छ त?
यो तथ्याङ्कलाई चाहिँ व्यवस्थित गर्नका लागि हामीसँग दक्ष जनशक्ति चाहियो। त्यो दक्ष जनशक्तिलाई हामीले दुई भागमा बाँड्छौँ। एउटा हामी एकाडेमिक, अर्को चाहिँ ट्रेन्ड। एकाडेमिकमा हामीले चाहिँ MSc in mountain and mountaineering science चलाएका छौँ। त्यसमध्ये अघि मैले भनेका विषयहरू, त्यहाँको मेट्रोलोजी, त्यहाँको हाइड्रोलोजी, त्यहाँको जियोलोजी, त्यहाँको चाहिँ के भन्छ जियो मर्फोलोजी, माउन्टेन स्ट्रक्चर, त्यसका फिचर्सहरू के के हुन् त, अनि त्योसँग सम्बन्धित कुराहरूको चाहिँ क्लासरुममा हाम्रा विद्यार्थीहरूले एक वर्षसम्म फर्स्ट र सेकेन्ड सेमिस्टरसम्म क्लासरुम स्टडी गर्छन्। त्यसपछि थर्ड र फोर्थ सेमिस्टरमा उनीहरू हिमालमा गएर त्यसको स्टडी गर्छन्। यो फुल्ली रिसर्च बेस्ड हो र उनीहरूले ल्याएको चाहिँ जुन फाइन्डिङ्स हो त्यसका आधारमा उनीहरूले चाहिँ पेपरहरू लेख्छन्, आर्टिकलहरू पब्लिस गर्छन्। त्यसरी चाहिँ हामीले के भन्छ MSc in mountain and mountaineering science, जुन चाहिँ त्रिभुवन विश्वविद्यालयको साइन्स एन्ड टेक्नोलोजी संकाय अन्तर्गतबाट एफिलिएसन हो। अर्को हामीले मास्टर अफ एडभेन्चर टुरिज्म भनेर पढाउँछौँ। त्यसमा पनि यो इन्टरनेसनल माउन्टेनदेखि ग्लोबल माउन्टेन पर्सपेक्टिभ्स र हाम्रो चाहिँ रिजनल अनि नेसनल लेभलको र एडभेन्चर टुरिज्ममा नेपालले कसरी विकास गर्न सक्छ र त्यसका लागि दक्ष जनशक्ति के हुन सक्छ भनेर हायर लेभलको जनशक्ति उत्पादन गर्नलाई हामीले master of adventure tourism study चलाउँछौँ। त्यसपछि मिडल लेभलको जनशक्ति उत्पादन गर्नलाई ब्याचलर अफ माउन्टेनियरिङ स्टडिज चलाउँछौँ। त्यो पढिसकेपछि एकातिर विद्यार्थीले चाहिँ एक्सपिडिसन कम्पनी लगायतका चाहिँ एडभेन्चर सेक्टरमा काम पाइराखेका छन्।
काम गर्न पाउँछन्।
अर्कोतिर के हुन्छ भने उनीहरू हाइली चाहिँ एकाडेमिसियन भएर माथिल्लो स्टडीका लागि तयार हुन्छन्। त्यसदेखि बाहेक जुन माउन्टेन गाइड हुने प्रोसेस छ, दुईवटा प्रोसेस छन्। एउटा चाहिँ ट्रेनिङबाट डिफ्रेन्ट लेभल पुरा गरेर आउने, अर्को नेपाल माउन्टेन एकाडेमीले सञ्चालन गरेको BMS pass गर्यो भने त्यो विद्यार्थीले एस्पिरेन्ट माउन्टेन गाइडमा प्रतिस्पर्धा गर्न पाउँछ, त्यहाँ जोइन हुन्छ र त्यसलाई मिलाएर टेक्निकल ह्युमन रिसोर्स चाहिँ उत्पादन गर्नलाई त्यो बाटो पनि खुल्ला गरिएको छ।
यो त भयो तपाईँले भन्नुभयो तालिम र पाठ्यक्रम त हामीले यो यो पढाउँछौँ भन्नुभयो, तर त्यहाँ व्यावहारिक अनुभव कसरी जोड्नुहुन्छ त? किन भन्दा तपाईँले भन्नुभएको छ हामी 6000 मिटरभन्दा माथिको कुराकानी गर्छौँ, 3000 र 3500 मिटरभन्दा माथिको पढाउँछौँ भन्नुभएको छ।
अब
व्यावहारिक कुरो त्यो विषयमा अध्ययन अनुसन्धान कतिको भएको छ त?
व्यवहारिक बिल्कुल हाम्रो चाहिँ हामी चाहिँ रिसर्च मेथोडोलोजी नै हामी फर्स्ट सेमेस्टरमा पढाउँछौँ, त्यो व्यावहारिक ज्ञानसँग जोड्नका लागि हो। त्यसैले फर्स्ट सेमेस्टरमा हाम्रो विद्यार्थीले चाहिँ
मैले रोकेँ सर, पढाउनु र व्यावहारिक ज्ञानमा जोड्नु दुईटा फरक कुराकानी हो।
यो जोड्दैछु म।
फर्स्ट सेमिस्टरमै हामीले चाहिँ उनीहरूलाई चाहिँ इन्ट्रोडक्टरी रक क्लाइम्बिङबाट सुरु गर्छौँ। त्यो रक क्लाइम्बिङ गर्न तोकिएका स्पटमा जान्छ विद्यार्थीले, रक क्लाइम्बिङ गर्छ, त्यो चाहिँ प्र्याक्टिकलै हुन्छ त्यहाँ। अनि दोस्रो सेमिस्टरमा उसलाई हामी चाहिँ यो माथिल्लो 3000 भन्दा माथिको के भन्छ पिपलको स्टडी गराउनलाई हामी कल्चरल टुर अर्गनाइज गर्छौँ होइन। त्यहाँका मान्छेहरूको रहन सहन, ल्याङ्ग्वेज आदि इत्यादि कुरा, धार्मिक कुराहरूसँग सम्बन्धित उनीहरूले रिपोर्ट तयार गर्छन्। थर्ड सेमिस्टरमा हामी उनीहरूलाई बिस्तारै त्यहाँबाट बेस क्याम्पसम्म ट्रेक लैजान्छौँ, कसरी ग्रुप अर्गनाइज गरिन्छ र के के चाहिँ माउन्टेन गियर एन्ड इक्विपमेन्ट्सहरू चाहिन्छ त्यसको नलेजसहित। अनि फोर्थ सेमिस्टरमा हामीले विद्यार्थीहरूलाई चाहिँ बेस क्याम्पमा पुर्याउँछौँ। फिफ्थ र सिक्समा हाम्रो विद्यार्थीले क्लासरुममा पढ्छ। सेभेन सेमिस्टरमा गइसकेपछि हामी 6000को हिमाल चढाउँछौँ। त्यो हिमाल चढाउनभन्दा अगाडि यतातिर चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा वाल क्लाइम्बिङ, रक क्लाइम्बिङदेखि लिएर यी चाहिँ गियर एन्ड इक्विपमेन्टको चाहिँ सम्बन्धित तालिमहरू दिन्छौँ। त्यसपछि हामीसँग अहिले नेपालमा जम्मा 74जना माउन्टेन गाइड छन्। ती 74जना माउन्टेन गाइड IMFGA भन्छौँ हामी त्यसलाई, इन्टरनेसनल्ली सर्टिफाइड। ती इन्टरनेसनल्ली सर्टिफाइड माउन्टेन गाइडले एकजना बराबर चारजनालाई ह्यान्डल गरेर उहाँहरूले 6000सम्म त्यो काठमाडौँदेखि भनौँ न जहाँबाट ट्रेकिङ सुरु हुन्छ त्यहाँदेखि सिकाउँदै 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 लगेर उहाँहरूले 6000सम्मको हाइटको हिमालमा चढाउनुहुन्छ। त्यसपछि आठौँ सेमिस्टरमा फेरि विद्यार्थीहरू सातौँ सेमिस्टरमा त्यही प्रोसेसमा जान्छन् र सर्टिफिकेट पाइसकुन्जेल अर्थात् ब्याचलर कम्प्लिट गरिसकुन्जेल उनीहरू कम्प्लिटली स्किल्ली के भन्छ स्किल्ड पनि हुन्छन्, इक्विप्ड पनि हुन्छन् र उनले कुनै एक्सपिडिसन चलाउनका लागि सक्षम भएर हामी बनाएर हामी पठाउँछौँ।
यत्रो 4-4 वर्ष पढ्नुभन्दा त सामान्य तालिम लिएको भरमा पनि त अहिलेसम्म भइरहेछ। किन भन्दाखेरि तपाईँले नै भन्नु, जम्मा 74जना चाहिँ माउन्टेन गाइड हुनुहुन्छ लाइसेन्स प्राप्त, तर थुप्रै मान्छेहरू त एक्सपिडिसनमा गइराखेकै छन् नि त।
त्यो माउन्टेन गाइड हुनु र अरू एक्सपिडिसनमा जाने यो चाहिँ रेसियोको हिसाबले एकजना माउन्टेनियरिङ बराबर एउटा क्लाइम्बर बराबर 7जनाकोलाई रोजगारी दिन्छ यो क्षेत्रले। त्यसमा चाहिँ माउन्टेन गाइड भनेको स्किल्ड, एकदम चाहिँ हाइली स्किल्ड हो। त्यो चाहिँ यो बिएमएसबाट जानुभन्दा अर्को ट्रेनिङ पार्टबाट जान धेरै महँगो र धेरै अप्ठ्यारो छ। विभिन्न चरणको ट्रेनिङ उनीहरूले चाहिँ पार गर्दै जाँदा झन्डै झन्डै मैले चाहिँ त्यही सेक्टरका मान्छेहरूलाई सोद्धा एउटा माउन्टेन गाइड तयार हुनलाई 25देखि 30 लाख रुपियाँ खर्च हुन्छ एउटा त्यो। अर्को त्यो कठिन कार्य भए हुनाले सबै मान्छेहरूले त्यहाँसम्म पुग्न सक्दैनन्। लास्ट इयर मात्रै हामीले चाहिँ इन्डिया र हाम्रो बिचमा यहाँ माउन्टेन गाइड तालिम, एस्पिरेन्ट गाइड तालिम दिने भनेकोमा लद्दाखबाट आएका दुईजना बाहेक अरू पास हुन सकेनन्, इन्ट्री लेभलमै पास हुन सकेनन्, इन्ट्रान्स इक्जाममै पास हुन सकेनन् होइन।
इन्ट्रान्स एक्जाममै पास हुन तपाईँले प्रश्न कठिन सोध्नुभयो होला नि त, पासै नहुन् भनेर।
होइन, त्यो प्रश्नको कुरा होइन। ऊ चाहिँ त्यहाँ पुग्नका लागि टेक्निकल्ली चाहिँ कतिको नलेजेबल छ, ऊ त्यो गियर एन्ड इक्विपमेन्ट्सलाई कसरी प्रयोग गर्न सक्छ भन्ने कुरा ती सर्टिफाइड माउन्टेन गाइडहरूले चाहिँ त्यो टेस्ट गरेर छान्ने व्यवस्था छ।
कतिको नलेजेबल छ
त्यसो भए
तपाईँले यत्रो गाह्रो छ भनिराख्दाखेरि नेपालमा पढेर रोजगारी पाइँदैन भन्दै विद्यार्थीहरू विदेशी रहेका छन्, यहाँ पढेर पनि त केही रहेनछ नि त। 4-4 वर्ष पढ्यो, ऊ एस्पिरेन्ट गाइड हुनका लागि नै गाह्रो रहेछ।
होइन, यताबाट एस्पिरेन्ट गाइड हुन गाह्रो छैन बिएमएसबाट। मैले त ट्रेनिङ पार्टबाट आउँदाखेरि भने ट्रेनिङ पार्टबाट
बिएमएसबाट जाँदा के हुन्छ त?
उसले चाहिँ एस्पिरेन्ट माउन्टेन गाइड कम्पोनेन्ट 1मा पाउँछ, 1 2 3 हुँदै अनि माउन्टेन गाइडको प्रोसेसमा जाने हो। त्यो विभिन्न लेयरहरू छ होइन। अब त्यो बिएमएस पढेको मान्छे माउन्टेन गाइड मात्रै हुनुपर्छ भन्ने छैन। ऊ सम्पूर्ण के भन्छ एउटा एक्सपिडिसनको लागि लजिस्टिक सपोर्ट गर्ने लजिस्टिक म्यानेजर हुनसक्छ होइन। उसले इकोनोमिक एक्टिभिटिजहरू ह्यान्डल गर्न सक्छ। हाम्रो त टेक्निकलका सायद अरू साथसाथै अरू म्यानेजेरियल जबका कामहरू पनि छन् नि। अहिले चाहिँ माउन्टेन एकाडेमीबाट बिएमएस पास गरेका विद्यार्थीहरूले बजारमा नियर टु 3 डिजिटको चाहिँ तपाईँको स्यालेरी पाइरहेछन् एक्सपिडिसन कम्पनीहरूमा होइन। अब थोरै छन्, काम पाइराखेका छन्, तर अब धेरै छैनन्। किन छैनन् भन्दाखेरि यो मान्छेले बुझ्दाखेरि साँगुरो, अघि मैले भने जस्तै साँगुरो गरी बुझिदिए मान्छेहरूले। त्यहाँ हिमाल चढ्नु छ, त्यो रिस्की हो, त्योदेखि बाहेक बुझेनन् के। त्योदेखि बाहेक के छ त भन्दाखेरि यसका विभिन्न विधाहरूमा पनि त हामीलाई दक्ष जनशक्ति चाहिएको छ। हामीलाई त त्यो यत्रो लार्ज अमाउन्टमा रहेको चाहिँ जोग्राफीको चाहिँ उत्खनन गर्नु छ, उधिन्नु छ र त्यसबाट चाहिँ अध्ययन अनुसन्धान गराउनु छ। त्यो कुरालाई मान्छेहरूले नबुझेको कारणले गर्दा यतापट्टि मान्छेहरूको आकर्षण कम भएको हुनसक्छ।
अच्छा, यही कुराकानी गर्दाखेरि तपाईँले भन्नु हाम्रा बिएमएस पास गरेका अथवा एमए म्याथ्स पास गरेका विद्यार्थीहरू सबै चाहिँ रोजगार प्राप्त छन् भन्नुभएको छ। तर पर्वतारोहण तालिममा विद्यार्थीहरूको त्यो जो रोजगारदाता छन् उनीहरू के भन्छन् भन्दा यो नेपाल माउन्टेन एकाडेमीले दिएको पढाइ हाम्रो आवश्यकता अनुसार भएन, हामीले खोजे अनुसारको जनशक्ति आएन भन्ने उनीहरूको गुनासो छ नि त।
त्यस्तो चाहिँ अब भेटिएको छैन। बरु अहिले चाहिँ हामीले उहाँहरूले माग गरे अनुसारको जनशक्ति दिन सकेका छैनौँ। उहाँहरूले माग गरिराख्नु भएको छ, तपाईँहरूको विद्यार्थी पठाइदिनुहोस् भनिराख्नु भएको छ, हामीले दिन सकिरहेको छैनौँ। अहिले थर्ड सेमेस्टरमा पढिराखेका स्टुडेन्ट्स थामसेरको जस्तो पपुलर ट्राभल के भन्छ एक्सपिडिसन कम्पनीमा, सेभेन समिट जस्तो कम्पनीमा हाम्रा विद्यार्थीहरू काम गरिरहेछन्। पास आउट हुने कुरा त धेरै परको कुरा, थर्ड सेमेस्टरकै विद्यार्थीहरूले काम पाइराखेका छन्।
मान्छे यता पढ्न भर्ना भएको छैन, उता उनीहरूले रोजगारी पाउँ।
उसले रोजगारी पाउन सुरु गरेका छन्। थर्ड सेमेस्टरसम्मकाले रोजगारी पाइसकेका छन्।
अच्छा, यो एउटा तपाईँहरूको चाहिँ एउटा तपाईँहरूले चाहिँ कलेज चाहिँ भन्नुभएको छ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको भन्नुभएको छ, यस्तो कलेज चाहिँ के अन्त यो विषयको पढाइ अन्त हुन्छ कि हुँदैन?
अन्त हुँदैन। यो हाम्रो नेपालमा एउटै मात्रै भयो।
अरू मुलुकहरूमा छ कि छैन?
अन्त मुलुकहरूमा पनि छुट्टा छुट्टै सब्जेक्ट छुट्टा छुट्टै विधामा राखिएको पाइन्छ। हाम्रो जस्तो ठ्याक्कै माउन्टेनियरिङ नै भनेर छुट्याएर यसलाई छुट्टै चाहिँ कोर्सको रूपमा छुट्टै एउटा चाहिँ डिग्रीको रूपमा अन्त दिएको पाइँदैन।
त्यो नदिएको कारण के रहेछ? उनीहरूले हामीले चाहिँ किन त्यसलाई चाहिँ प्रचार गर्न सकेनौँ? हाम्रो चाहिँ अरूको भन्दा फरक छ, राम्रो छ भन्ने हो भने किन भन्दा
हाम्रो चाहिँ त्यो हामीभन्दा जुन पुराना मान्छेहरूले चाहिँ एकाडेमीमा नेतृत्व दिए र समग्रमा अब सरकारमा पनि काम गरेका मान्छेहरूले नै यो रियलाइज गरेर नै यस्तो सब्जेक्ट पढाउनु पर्छ है नेपालमा भन्ने हिसाबले यो आएको। यो आएको पनि यसको स्थापना अघि यहाँले भने जस्तो 22 वर्ष भयो, तर यसको शैक्षिक इतिहास त तपाईँको ट्रेनिङको हिसाबले भयो भने शैक्षिक इतिहास त यसको जम्मा 6-7 वर्षको हो। 6 वर्षमा हामी 2017देखि सुरु गरे हो हामीले, होइन?
ए भनेपछि ब्याचलर मास्टर्स पढाउन थालेको 2017देखि।
2017देखि मात्रै हो। 2017देखि आइसकेपछि अहिले हाम्रो चाहिँ महत्त्व कति छ भन्ने कुरा कहाँबाट थाहा पाइन्छ भने अहिले भर्खरै यो बेस भन्ने छ एउटा, यो के भन्छ ब्रिटिस एन्टार्क्टिका सर्वे भन्ने छ। उनीहरू नेपालमा आए ब्रिटिसहरू, र उनीहरूले चाहिँ त्यो संस्था मार्फत हाम्रा विद्यार्थीहरूलाई हिमालको अध्ययन गर्न लिए, होइन? विशेष गरिकन थामे घटनापछि उच्च हिमाली तालहरू फुट्ने र त्यसको जोखिमबाट पर्न सक्ने असरका बारेमा अध्ययन गर्नका लागि हाम्रा विद्यार्थीहरू लगेर गए, होइन? अनि त्यसै फ्रान्सको साइन्टिफिक रिसर्च सेन्टरले पनि विद्यार्थी लगेर गए। त्यसै गरी तपाईँको यो वाटरलु युनिभर्सिटी क्यानाडाबाट एकजना स्कलर आउनुभएको थियो। हामीले मास्टर डिग्रीको सबै विद्यार्थी अकुपाई भइसकेपछि हामीले ब्याचलरको विद्यार्थी पनि उहाँको असिस्टेन्ट रिसर्चर बनाएर पठायौँ रिसर्च फेलोको रूपमा। त्यसैले सङ्ख्याको रूपमा हामी स्वाभाविक रूपले हामीले आकर्षण गर्न सकेका छैनौँ, होइन? तर जति आउनु भएको छ र जतिले पढ्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले टेक्निकल्ली साउन्ड र एकाडेमिक हिसाबले चाहिँ दिनुपर्ने शिक्षा प्रदान गरेर उनीहरू आफ्नो ठाउँमा काम गर्दैछन्।
सरले भने जस्तै भनेपछि यो त पर्वतारोहण भनेको त यो हिमाल आरोहणसँग मात्रै होइन, जलवायु परिवर्तन, त्यो ठाउँमा बस्ने मानिसको चाहिँ वस्तु अवस्था, जैविक विविधतादेखि लगायतका सबै विषयमा कुराकानी गर्न।
होइन, जलवायु परिवर्तन, वस्तु अवस्था, उनीहरू जैव विविधता सबै विषयमा कुराकानी हुन्छ यसमा। र अब मैले भनिहालेँ नि अघि, संसारका आधाभन्दा बढी जनसङ्ख्या विशेष गरी पानीमा, यो हिमाल नहुने हो भने कस्तो अप्ठ्यारो पर्ला, होइन? भोलि हाम्रो अहिलेको जुन हिमाल मेल्टिङ हुने यो चाहिँ जुन पग्लिने अवस्था छ, त्यही अवस्था रहिरह्यो र पानीको हाहाकार भयो भने के होला, होइन?
त्यसो भने त यस्तो राम्रो विषयको पढाइ भइरहेको छ, विदेशमा अथवा नेपालमा किन प्रचार प्रसार हुन सकेन यो? किन विदेशी विद्यार्थी आउन सकेन? नेपालका त आएनन् आएनन्, विदेशमा पनि हामीले बुझाउन नसकेको हो।
हो, त्यो हो। विदेशमा पनि हामीले चाहिँ यसमा बुझाउन नसकेकै हो। यो हामीले गर्न नसकेको कुरा हामीले स्वीकार्नुपर्छ। र यसपालिदेखि हामीले सुरु गरेका छौँ। यसपालि भर्खरै हामीले मलेसियाको फरेस्ट मिनिस्टरका अफिसरहरूलाई चाहिँ 18 जनालाई हामीले माउन्टेन गाइड तालिम दियौँ यसपालि हाम्रै माउन्टेन एकाडेमीबाट। उहाँहरूले पैसा तिरेरै तालिम लिनुभयो।
होइन। अनि अब यो माउन्टेन भनेपछि कति छ भन्दाखेरि नेपालमा करोडौँको बिजनेस माउन्टेन बाइकको हुँदो रहेछ, होइन। त्यसका यात्रीहरू भिजिटरहरू थुप्रो आउँदो रहेछन्, तर त्यो अनअर्गनाइज रहेछ। यसपालि हामीले चाहिँ माउन्टेन बाइक गाइड तालिम सुरु गऱ्यौँ, किनभने त्यो क्षेत्रलाई पनि समेट्नुपर्छ। किनभने यो हाम्रो अन्नपूर्ण बेस क्याम्पसम्म जाने त्यो अन्नपूर्ण सर्किटमा यति धेरै मान्छेहरू जाँदा रहेछन्, त्यो पपुलर रहेछ माउन्टेन बाइक लिएर।
त माउन्टेन बाइक लिएर
अब त्यो लार्ज स्केलमा जुन चलिरहेको बिजनेस हो, कसै न कसैले अनौपचारिक रूपले चलाइराखेको थियो, अब त्यसलाई औपचारिक रूप दिनुपर्छ भन्ने हो। अब त्यस्ता अनौपचारिक रूपमा चलिरहेका र औपचारिकता दिनुपर्ने थुप्रै विषयहरू यो हाम्रो स्टडी मार्फत त्यो चाहिँ हामी मेन स्ट्रिममा ल्याउन सक्छौँ र हामी विकास गर्न सक्छौँ भन्ने विश्वास छ हामीलाई।
तपाईँ बाहिर बाहिर गइराख्नु भएको छ, तर तपाईँहरूकै आफ्नै चाहिँ सोलुखुम्बुमा रहेको तालिम केन्द्र त उपयोगविहीन अवस्थामा छ नि त।
हो, त्यो पनि यहाँले भनेको कुरा ठिक हो। र त्यसको अब त्यहाँ नहुनुको कारण चाहिँ पढ्ने विद्यार्थी र पढाउने शिक्षकको अभावले हो। तर त्यो भनेर हामीलाई छुट छैन। अब हामीले सुरु गरिसकेका छौँ। यसपालिदेखि हामीले यसपालि ब्याचलर अफ माउन्टेनियरिङ स्टडिज 8औं सेमिस्टरको पढाइ त्यहीँ गऱ्यौँ र अब हामी एउटा न एउटा चाहिँ त्यसको चाहिँ उपाय अपनाएर, होइन, हुनसक्छ पर्टिकुलर सब्जेक्टको सर र विद्यार्थीहरू लिएर पढाउने, फेरि अर्को सरलाई लिने, जुन हाम्रो चाहिँ जनशक्ति त्यहाँ पाइँदैन पढाउनका लागि, किनभने हाम्रो एमएससी र हाम्रो एडभेन्चर टुरिज्म मास्टरमा अहिले नै हामीले चाहिँ यहीँ जनशक्ति पाइराखेका छैनौँ पढाउनका लागि, होइन, त्यो विषयका एक्सपर्टहरूको अभाव छ। त्यसो हुँदा एउटा पर्टिकुलर टाइम सेगमेन्ट बनाएर फरक फरक विषयका सरहरू र विद्यार्थीहरू लिएर पढाउने योजनामा छौँ हामी। अब त्यो सुरु गरिसकेका छौँ यसपालिदेखि हामीले।
यो हाम्रा नेपालका विश्वविद्यालयहरूमा एउटा अर्को गुनासो के छ भन्दा पाठ्यक्रम चाहिँ पुरानो भयो, प्रविधि मैत्री भएन भन्ने हो। हुन त तपाईँहरूले चाहिँ 2017देखि मात्रै चाहिँ औपचारिक रूपमा तपाईँहरूले चाहिँ शैक्षिक कार्यक्रम सुरु गर्नुभएको छ। त्यसलाई समयको अनुकूल परिमार्जन गर्ने विषयमा के गर्नुभएको छ?
अहिले हामीले 2017मा सुरु गरेको, यसबिचमा हामीले एकपटक परिमार्जन गरिसक्यौँ, होइन। एउटा साइकल पुरा हुन्छ, त्यसपछि अर्को साइकलमा हामीले परिमार्जन गरिसकेका छौँ। हामी विश्वविद्यालयसँग समन्वय गरेर पाठ्यक्रम यो परिमार्जन गर्ने कुरा हामीसँग मात्रै सम्बन्धित हुँदैन, विश्वविद्यालयसँग सम्बन्धित हुन्छ। यसमा अहिले हाम्रो विश्वविद्यालयहरू पनि हाम्रा फ्लेक्सिबल छन्। समय अनुकूल परिमार्जन गर्ने कुरामा चाहिँ हाम्रो यो माउन्टेनियरिङकोमा समस्या छैन, हामीले चाहिँ समय अनुकूल बनाएका छौँ।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपाल माउन्टेन एकाडेमी अथवा नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानका बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानका क्याम्पस प्रमुख शिवप्रसाद जैशीसँग प्रतिष्ठानका गतिविधि, पर्वतारोहण अथवा यो प्रतिष्ठानले प्रदान गर्दै गरेको नेपाल माउन्टेन एकाडेमीले प्रदान गर्ने विभिन्न डिग्रीका बारेमा, विभिन्न उपाधिका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिलाई लिएर यसरी नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।